अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर।
अब यो लगानी रकम चाहिँ ठ्याक्कै कति लाग्यो?
3-4 जना मिलेर गरेको, किन भन्दा नाइट बिजनेस एकदम गाह्रो पनि हुन्छ, सबै चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यो भएर मेरो आफ्नै मामाको छोरा दाईहरू हुनुहुन्छ, मामा हुनुहुन्छ होइन, त्यसरी गरेको। जे होस् यो बनाउँदा पनि भाइ थियो। अहिले टोटल हामीले खर्चहरू अझै निकालिसकेका छैन, सबै गर्न बाँकी छ अझ धेरै चिजहरू।
करोडमा पुग्यो कि के छ, छुन छुन लाग्यो कि?
लगभग लगभग अब छुन छुन थाल्यो।
अब ठ्याक्कै यो लुम्बिनी रोदी क्लब बिजनेस पनि खोल्नु, सँगै थाहै नदिकन मेक्सम दाई सुटुक्क अस्ट्रेलिया जानु क्या।
हजुर।
सुन्नमा आएको कुरा अब मेक्सम दाई चाहिँ गीत सङ्गीतबाट केही समयसम्म चाहिँ ब्याकमा बसेर उहाँ चाहिँ केही समय अस्ट्रेलिया नै बस्नुहुन्छ भन्ने कुरा पनि सुन्नमा आएको थियो।
त्यो होइन खासमा भाइ यो लुम्बिनी बनाउँदै गर्दा पनि भाइ यहीँ थियो, उसको भिजा चाहिँ जनवरीसम्म थियो होइन। अनि त्यो हुँदाखेरि चाहिँ यो लकडाउनले गर्दाखेरि कति बेला बन्द हुन्छ कति बेला खुल्छ भन्ने नै थाहा छैन नि त। अनि त्यो भएर फेरि भिजा सकिहाल्छ भनेर चाहिँ छिटो छिटो गएको।
कम्पिटिसन त एकदमै धेरै छ नि त होइन?
यो एउटा कम्पिटिसनको लागि भन्दा पनि विशुद्ध नेपाली गीत सङ्गीतको लागि र दोहोरी प्रेमी जसले लोकदोहोरीलाई अत्यन्तै माया गर्नुहुन्छ, साँझमा रमाउन चाहनुहुन्छ, उहाँहरूको लागि एउटा फ्यामिलियर वातावरणमा गराउन खोजेको यो कम्पिटिसन भन्दा पनि। र अर्को कुरा, म काठमाडौँ आएको अर्को दिनबाट दोहोरी साँझमा यसै गरेर स्ट्रगल गरेर यसै दोहोरी साँझले नै आज नरेश खाती मेक्सम खाती भनेर बनाएको चिनाएको, काठमाडौँमा टिक्न बिक्नलाई सजिलो भएको। विगतमा लगभग 4-5 वर्ष भयो मैले दोहोरी साँझ छोडेको, आफै पनि गर्नुपर्छ भनेरै छोड्या त्यो बेलादेखि। ल भने जस्तो लोकेसन नपाएर नै हामी होल्डमा बसिरह हो होइन। त्यो भएर यो चाहिँ
कति वर्षदेखिबाट चाहिँ सोच राखिराख्नु भएको थियो यहाँहरूले?
हाम्रो लगभग 4 वर्ष ओभर भयो दोहोरी साँझ खोल्ने भनेर लोकेसनहरू हेरेको, धेरै दोहोरीहरू पनि हेरियो। यहाँसम्म आउनु होला, अब माया मारेर यहीँ लुम्बिनी रोदी क्लबबाट सुन्नेछौँ।
भाइ चाहिँ कतिको मिस भइराख्नु भएको छ यति बेला?
एकदमै जति बेला पनि मिस त भइ नै हाल्छ नि, स्टेजमा भइदिएको सँगसँगै गाउँथ्यो भाइले होइन। अझ यो जुन मलाई भएको लोडहरू केही 50% त उसले लिन्थ्यो नि त, अनि त्यो हुँदाखेरि अलिकति सहज हुन्थ्यो। पक्कै पनि मिस त एनी टाइम भइ नै रहेको हुन्छ होइन। हामी कुरा पनि गरिरहेको हुन्छौँ, कसरी अघि बढ्ने, के गर्ने, कहिले कसो भने जस्तो कलाकार नपाउँदाखेरि ल भाइ त्यताबाट खोज त कोही होइन, कन्ट्याक्टमा राम्रो राम्रो सिङ्गरहरू गायकदेखि लिएर गायिकाहरू भनेर भनिरहेको हुन्छ, कोअर्डिनेट भइरहेको हुन्छ। पक्कै पनि हिजोको त्यो स्ट्रगलले नै आज यो ठाउँ देखाएको, गीत सङ्गीतमा यसरी यात्रा गर्न सफल भइएको। हिजो दोहोरी साँझमै काम गरेरै आज दोहोरी साँझ खोल्नुपर्छ भन्ने एउटा हिम्मत आएको हो होइन।
ओनर
पक्कै पनि हिजोको दिनले नै आजको लेभल र आजको दिन निर्धारण गर्छ र भोलिको दिन पनि आजकोले निर्धारण गर्छ। म जहिले पनि त्यसरी सोच्छु। म हिजो दोहोरी साँझमा गाउँदै गर्दा मैले दोहोरी चलाउँदा कसरी चलाउँछु होला, कस्तो हुन्छ होला, एउटा त्यो बाहिरबाट चाहिँ अब यत्तिकै आयो गायो अनि गइन्थ्यो भने आज चाहिँ ओहो चलाउनलाई यति गाह्रो हुँदो रहेछ, यस्तो यस्तो मिहिनेत गर्नुपर्ने रहेछ, अनि त्यो अलिकति त्यो फरक हुन्छ नि त होइन।
बल्ल एक्सपिरियन्स लिँदै हुनुहुन्छ।
अब हिजोको दिनहरूमा र आजको दिनमा त्यो फरक छ। पक्कै पनि त्यो चिजले केही कुराहरू सिकाउनेछ। हिजो काम गर्दाखेरि दोहोरी खोल्नुपर्छ भन्ने सोच आयो भने आज दोहोरी चलाउँदै ओहो यसमा यस्तो यस्तो बाधाहरू हुँदो रहेछ, यस्तो यस्तो गाह्रो हुँदो रहेछ, कलाकार मिलाउन सबै चिजहरू भोलिको दिनमा अझ योभन्दा अझ आज यहाँ सिकेको कुराहरू भोलि फेरि अर्को ठाउँमा लागू गर्नेछु।
कलाकारहरू मिलाउनु पर्यो होइन? तर कहिलेकाहीँ चाहिँ दिमागमा आउँथेन म पनि अब विदेशतिरै जान्छु अनि पछि आएर केही नेपालमा केही गर्छु भन्ने सोच कहिले राख्नु भएन? किनकि मेक्सम दाई जानुभएको भएर मैले सोधेँ।
सोच धेरै एकदमै एकदमै। योभन्दा पनि पहिला म एसएलसी दिँदै मैले पासपोर्ट बनाएको थिएँ होइन, रसिया जानको निमित्त। अनि त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि फेरि यो माया मारेर चल्नभन्दा अगाडि 4-5 वर्ष अगाडि पनि युरोपको लागि ट्राई गरेको थिएँ मैले खासमा होइन, त्यो पनि रिजेक्ट भयो। अहिले चाहिँ मलाई त्यो विदेश जानुपर्छ, विदेश बस्नुपर्छ भन्ने सोच नै छैन। किन भन्दा अहिले भाइ बाहिरै छ होइन, अब हामी घरमा दुई भाइ, भाइ बाहिर छ, अब यहाँ त बुवा मम्मीलाई हेर्नु पऱ्यो नि त, जेठो बाठो छोरो घर गृहस्थी चलाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो। एक दिनमा धेरैचोटि भयो, धेरैचोटि ट्राई पनि गरियो र मैले अफिसियल रूपमा अहिलेसम्म मैले कुनै पनि त्यस्तो इन्टरभ्यू दिएर हुन्छ नि त्यो जबहरू त्यस्तो त्यस्तो गरेको छैन कि अहिलेसम्म होइन।
ट्राई मात्र।
अब दोहोरी साँझमा पनि आयो त्यत्तिकै, अब आफूले जानेको काम हो नि त, त्यो ढुक्क लाग्छ, ओहो यस्तो डराउने यस्तो त्यस्तो भन्ने कहिल्यै पनि भएन, आयो गायो गयो त्यस्तो थियो।
दोहोरीमा काम गर्दाखेरि एउटा स्टाफको भूमिका निर्वाह गर्नु पर्थ्यो भने अहिले तपाईँ ओनरको भूमिका निर्वाह गरिराख्नु भएको छ।
कतिको सहज असहज के हुँदो रहेछ ओनरको भूमिका निर्वाह गर्न चाहिँ?
होइन, अब ओनर भन्दा पनि म ओनर त त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा पनि मजदुरी पनि गरिरहेको छु। मसँग साथीहरूसँग सँगसँगै गीत गाइरहेको छु, सँगसँगै बसिरहेको छु। कहिले हार्मोनियममा बस्छु, कहिले अक्टोप्याडमा बस्छु, कहिले मादलमा बस्छु, आफै कार्यक्रम चलाउँछु, आफै। लुम्बिनी रोधी क्लबमा आउनु होला, ठ्याक्कै भिआइपी र नर्सिङ चोकको बिचैमा छ।
लुम्बिनी। अच्छा।
सबैलाई माछापुच्छ्रे ब्याङ्कको अपोजिट, यहाँहरूलाई लोकेसन पनि दिएँ।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेगा स्टार टिभी परिवार कहाँ उपस्थित भएको छ पक्कै पनि यहाँहरूले हाइलाइट्सको माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ। यहाँहरूले नै धेरैभन्दा धेरै माया गरिदिँदै आउनुभएको, अझै भन्नुपर्दा एकदमै मायालु जोडी, अझै मिलेको जोडी, अझै दाजुभाइको जोडी, पक्कै पनि उहाँहरूको गीत सङ्गीतलाई यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ र 10-12 वर्षपछिको सङ्घर्षपछि चाहिँ अहिले एउटा छुट्टै सफलता, अझ अर्को अर्को सफलता हातमा पार्न चाहिँ सफल हुनुभएको छ र आफ्नै बिजनेस खोल्नु भएको छ। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुनेछ लुम्बिनी रोधी क्लब, यहाँ चाहिँ आउनु पनि सक्नुहुनेछ, तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। सँगै हाम्रो नरेश खाती दाई, सँगै मेक्सम खाती दाई त अहिले यहाँ नेपालमा हुनुहुन्न, उहाँ अस्ट्रेलिया हुनुहुन्छ। सँगै नरेश खाती दाईसँग चाहिँ नाच्न अनि रमाउन तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने चाहिँ पक्कै पनि यहाँ आउन सक्नुहुनेछ। किनभने लोकेसनको लागि चाहिँ अझै मैले भन्दा पनि नरेश खाती दाईले भन्नुभयो भने अझै बेस्ट हुन्छ, अझै उहाँले राम्रोसँग लोकेसन दिनुहुन्छ। बाँकी कुरा त म नरेश खाती दाईसँग नै गर्नेछु। अहिलेलाई चाहिँ भने ढिला नगरिकन आउनुहोस्, उहाँलाई मेगा स्टार टिभीमा स्वागत गरौँ। ओके, नरेश दाईलाई बधाईसँगै होइन मेगा स्टार टिभीमा एकदमै धेरै स्वागत छ।
Thank you so much.
अब यति ठुलो सहकार्यमा होइन, यति ठुलो यो लुम्बिनी रोधी क्लब खोल्नु भएको छ, भनिन्छ नि शुभ कार्यमा लड्डु चाहिँ खानुपर्छ अरे।
एकदमै अब हामी औपचारिक ओपनिङ गरिसकेका छैनौँ होइन, त्यसमा पक्कै पनि बहिनीले भाइले पक्कै पनि लड्डु खानुहुन्छ, सबै दर्शक श्रोताहरूले पनि लुम्बिनी रोधीघरलाई माया गर्ने सम्पूर्णले पक्कै पनि हामी लड्डु खुवाउने व्यवस्था गर्नेछौँ। र साँझ चाहिँ लड्डु नभएर अरू चिज विभिन्न खालको परिकारहरू चाहिँ जहिले पनि खान पाइन्छ।
मतलब ओपनिङ चाहिँ हुन बाँकी नै छ, अझ भव्यताका साथ।
भव्यताका साथ एउटा ग्रान्ड ओपनिङ हुन्छ नि, लुम्बिनी रोधी क्लब खुल्यो है भनेर गर्न चाहिँ बाँकी छ। हामी अहिले स्टार्टिङमा छौँ, भर्खर आज 11-12 दिन भयो हामी जस अहिले चलाइरहेछौँ, सबै चिज म्यानेज हुँदैछ। अनि यो सबै सेटअप भइसकेपछि चाहिँ हामी ग्रान्ड ओपनिङ गर्छौँ।
भनेपछि ग्रान्ड ओपनिङ हुन त बाँकी नै छ। अब हुन त काम गरिराख्नु भएको छ होइन, यो सञ्चालन भएको चाहिँ ठ्याक्कै कति दिन भयो?
आज 12 दिन भयो, 12 दिन भयो।
12 दिन भयो। कस्तो चलिरहेको छ
एकदमै राम्रो, जे होस् सबैले एकदम माया गरिदिनु भएको छ होइन, जे होस् सेन्टरमा रहेछ, राम्रो रहेछ भन्नुभएको छ। एउटा सानो चिटिक्कको एउटा पारिवारिक
मान्छे अनुसारकै?
वातावरणमा राम्रो राम्रो कलाकार साथीहरूले साथ दिनुभएको छ होइन। जे होस् यहाँ आउँदाखेरि जे होस् गीत सङ्गीत सुन्ने दर्शक श्रोताहरूको लागि, दोहोरी प्रेमीहरूको लागि पक्कै पनि जस खल्लोपन हुँदैन होइन, जे होस् एकदमै जो सन्तुष्ट भएर जानुहुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
अब हुन त अहिले पछिल्लो समयमा एकदमै कलाकारहरूको यो भनौँ न अहिले यो टक्कर चलिरहेको छ, धेरै कलाकारहरूले यस्तो नयाँ दोहोरीघर खोलिराख्नु भएको छ। सँगै मेक्सम दाई र हाम्रो नरेश दाई मिलेर पनि खोल्नुभयो लुम्बिनी रोधी क्लब भनेर होइन, यो नाम चाहिँ ठ्याक्कै कसरी जुर्न पुग्यो?
अब यो ठ्याक्कै के नाम राख्ने भनेर धेरै डिस्कस पनि भयो। अनि भइसकेपछि अझ टिपिकल नेपाली गीत सङ्गीतकै त्यस्तो मौलिक नामहरू पनि राख्न खोजेको, अनि ठ्याक्क भने जस्तो नजुरिसकेपछि अब हामी लुम्बिनी प्रदेशको पनि होइन, अहिले चाहिँ म जन्मेको गुल्मी, मेरो घर दाङ, अनि त्यो हुँदाखेरि सबै चिजलाई समेट्ने एउटा हाम्रो भेगीय पनि र एउटा इन्टरनेसनल लेभलमा पनि लुम्बिनी भन्ने बित्तिकै होइन एउटा गौतम बुद्धको होइन एउटा त्यो पृष्ठभूमि पनि छ नि त। अनि त्यो भएर त्यसरी चाहिँ लुम्बिनी नै राखौँ न, एउटा आफ्नोतिरको पनि त्यसै गरेर इन्टरनेसनल मार्केटमा पनि सबैले चिन्ने ठाउँ होइन, अनि त्यो भएर चाहिँ लुम्बिनी राखौँ न भनेर त्यसरी राखेको।
अब यो बिजनेस गरिसकेपछि डर कतिको हुन्छ, अब त्यहीँ दोहोरी घर छ, त्यहीँ दोहोरी घर छ होइन, त्यहीँमाथि पनि यो ठमेल एकदमै यो ठ्याक्क लोकेसनमै तपाईँले यति राम्रो ठाउँ पाउनु भएको रहेछ।
हजुर हजुर हजुर।
अब सुरु सुरुमा एकदमै गाह्रो हुन्छ अरे बिजनेस गर्ने मान्छेलाई, तपाईँलाई चाहिँ कतिको डरसँगै गाह्रो कतिको भइरहेको छ? अब त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, कम्पिटिसन त एकदमै धेरै छ नि त होइन?
यो एउटा कम्पिटिसनको लागि भन्दा पनि विशुद्ध नेपाली गीत सङ्गीतको लागि र दोहोरी प्रेमी जसले लोकदोहोरीलाई अत्यन्तै माया गर्नुहुन्छ, साँझमा रमाउन चाहनुहुन्छ, उहाँहरूको लागि एउटा फ्यामिलियर वातावरणमा गराउन खोजेको यो कम्पिटिसन भन्दा पनि। र अर्को कुरा, म काठमाडौँ आएको अर्को दिनबाट दोहोरी साँझमा यसै गरेर स्ट्रगल गरेर यसै दोहोरी साँझले नै आज नरेश खाती, मेक्सम खाती भनेर बनाएको, चिनाएको, काठमाडौँमा टिक्न बिक्नलाई सजिलो भएको थियो। र यसमा अनुभव लगभग 8-10 वर्षको अनुभवले गर्दा नि आफूले जानेको पेसा होइन, जस्तो अरू केही होटल व्यवसायहरू केही गऱ्यो भने मलाई त्यहाँ भाँडा माझ्न आउँदैन, एकाउन्टको कामहरू त्यति आउँदैन होइन, तर यहाँ गीत गाउन चाहिँ आउँछ नि त। मलाई एउटा होप के छ भने म मेरा गीतहरू ट्र्याकमै गाएर भए पनि दर्शक श्रोताहरूलाई खुसी पार्न सक्छु, म गाउन सक्छु भन्ने तरिकाले नै गरेको हो। र पहिल्यैदेखिको सोच थियो दोहोरी गर्नुपर्छ भनेर नै मैले विगतमा लगभग 4-5 वर्ष भयो मैले दोहोरी साँझ छोडेको, आफै पनि गर्नुपर्छ भनेरै छोड्या त्यो बेलादेखि। ल भने जस्तो लोकेसन नपाएर नै हामी होल्डमा बसिरह हो होइन। त्यो भएर यो चाहिँ
कति वर्षदेखिबाट चाहिँ सोच राखिराख्नु भएको थियो यहाँहरूले?
हाम्रो लगभग चार वर्ष ओभर भयो दोहोरी साँझ खोल्ने भनेर लोकेसनहरू हेरेको, धेरै दोहोरीहरू पनि हेरियो होइन, तर त्यो समय नजुरेको भनौँ न, यहाँ आएर जुर्यो। अहिले ठ्याक्कै भिआइपी लन्च र नर्सिङ चोकको बिचमै छ यो वान वेमा, ठ्याक्कै माछापुच्छ्रे ब्याङ्कको अपोजिट लुम्बिनी रोधी क्लब भनेर 10-12 दिन भएको छ।
माछा ब्याङ्क अपोजिट।
कस्तो लाग्छ दर्शक श्रोताहरूले पनि हेर्नुभयो भने पक्कै पनि यहाँसम्म आउनु होला। अब माया मारेर यहीँ लुम्बिनी रोधी क्लबबाट सुन्नेछौँ।
अब यति ठुलो बिजनेस खोल्नको लागि पनि लगानी रकम एकदमै धेरै लाग्ने गर्छ अरे होइन?
हजुर हजुर।
अब यो लगानी रकम चाहिँ ठ्याक्कै कति लाग्यो? अब दाइको मात्रै हो कि भाइको पनि केही रकमहरू छ होइन?
होइन, यसमा चाहिँ हामी 3-4 जना मिलेर गरेको, किन भन्दा नाइट बिजनेस एकदम गाह्रो पनि हुन्छ, सबै चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यो भएर मेरो आफ्नै मामाको छोरा दाईहरू हुनुहुन्छ, मामा हुनुहुन्छ होइन, त्यसरी गरेको। जे होस् यो बनाउँदा पनि भाइ थियो। अहिले टोटल हामीले खर्चहरू अझै निकालिसकेका छैन, सबै गर्न बाँकी छ अझ धेरै चिजहरू।
करोडमा पुग्यो कि के छ? छुन छुन लाग्यो कि कतिको त्यो?
लगभग लगभग अब छुन छुन थाल्यो होइन।
अब यति धेरै लगानी होइन, सँगै अब पैसा त अब यसमा लागेको छ नि त धेरै नै होइन, त्यो कतिको मन कटक्क खाँदो रहेछ।
हजुर हजुर। त्योभन्दा पनि म कहिले पनि आफ्नो पेसाप्रति र गीत सङ्गीत गर्दा पनि म कहिले पनि त्यो लगानी भन्दा पनि, लगानी त त्यो आफ्नो ठाउँमा छ नै छ होइन, र पनि त्योभन्दा पनि एउटा राम्रो चिज राम्रो फिडब्याक चाहिँ दिनुपर्छ भन्ने तरिकाले गरिरहेको हुन्छु होइन। त्यो भएर यसमा अब लगानी त लागि नै हाल्छ नि बिजनेसमा, किनकि यो मेरो पहिलो बिजनेस पनि हो। अहिलेसम्म मैले खासै औपचारिक रूपमा यसरी व्यवसाय कुनै पनि सञ्चालन गरेको छैन होइन। ओन्ली वान गीत सङ्गीत नै हो, त्यही अडियो भिडियो गरिन्छ, त्यो पनि एउटा व्यवसाय अन्तर्गत त पर्छ नै, तर त्यो भनेको एउटा सानो भोल्युमको हुन्छ, यो एकदम ठुलो भोल्युमको हुन्छ। अब धेरै अब साथीहरूले साथ दिनुभएको छ होइन, उहाँहरूको पारिश्रमिकदेखि लिएर हरेक कुरा म्यानेजमेन्ट सबै चिज हुन्छ। अब अनुभव गर्दैछु, यो मेरो फर्स्ट हो होइन। अब हेरौँ पक्कै पनि अब भोलिको दिनमा यो अनुभवले पक्कै पनि निखरता ल्याउनेछ होइन। अब हेर्दै जाउँ।
अब ठ्याक्कै यो लुम्बिनी रोधी क्लब बिजनेस पनि खोल्नु, सँगै थाहै नदिकन मेक्सम दाई सुटुक्क अस्ट्रेलिया जानु क्या।
हजुर।
सुन्नमा आएको कुरा अब मेक्सम दाई चाहिँ गीत सङ्गीतबाट केही समयसम्म चाहिँ ब्याकमा बसेर उहाँ चाहिँ केही समय अस्ट्रेलिया नै बस्नुहुन्छ भन्ने कुरा पनि सुन्नमा आएको थियो।
त्यो होइन खासमा भाइ यो लुम्बिनी बनाउँदै गर्दा पनि भाइ यहीँ थियो, उसको भिजा चाहिँ जनवरीसम्म थियो होइन। अनि त्यो हुँदाखेरि चाहिँ यो लकडाउनले गर्दाखेरि कति बेला बन्द हुन्छ कति बेला खुल्छ भन्ने नै थाहा छैन नि त। अनि त्यो भएर फेरि भिजा सकिहाल्छ भनेर चाहिँ छिटो छिटो गएको हो। 2-4 महिनामै फर्किहाल्छ भाइ। अनि त्यसपछि फेरि हामी यतैतिर रमाउँछौँ र गीत सङ्गीतबाट टाढा कहिले पनि हुँदैन, किन भन्दा 4-5 महिनालाई पुग्ने लगभग 5-6वटा गीतहरू त भाइ पक्कै पनि त्यो उतै बस्ने गरेर गएन, 2-4 महिनामा फर्किहाल्छ। र 4-5 महिनाको लागि गीतहरू हामी रेडी बनाएर राखेका छौँ। भाइ खेलेको 2वटा भिडियोहरू छ, गाएको अरू 2वटा, लगभग 4-5वटा गीतहरू रेडी छ। त्यो सकिने बेलासम्म फेरि भाइ आइपुग्छ नेपाल।
कतिको मिस हुँदो रहेछ अब दाजुभाइ एकदमै मिलेको जोडी, बेस्ट फ्रेन्ड हुनुहुन्छ यहाँहरू, एकदमै मिलेर हिँड्नु भएको, हामीले पनि सँगै दर्शकहरूले पनि देख्नु भएको होइन। अझ यति बेला चाहिँ मेक्सम दाई हुनुभएको भए पनि एकदमै झन् रमाइलो सुनमा सुगन्ध थपिन्थ्यो। दाई त अब यति बेला अस्ट्रेलिया हुनुहुन्छ होइन, भाइ चाहिँ कतिको मिस भइराख्नु भएको छ यति बेला?
हजुर। एकदमै जति बेला पनि मिस त भइ नै हाल्छ नि, स्टेजमा भइदिएको सँगसँगै गाउँथ्यो भाइले होइन। अझ यो जुन मलाई भएको लोडहरू केही 50% त उसले लिन्थ्यो नि त, अनि त्यो हुँदाखेरि अलिकति सहज हुन्थ्यो। पक्कै पनि मिस त एनी टाइम भइ नै रहेको हुन्छ होइन। हामी कुरा पनि गरिरहेको हुन्छौँ कसरी अघि बढ्ने के गर्ने, कहिले कसो भने जस्तो कलाकार नपाउँदाखेरि ल भाइ त्यताबाट खोज त कोही होइन, कन्ट्याक्टमा राम्रो राम्रो सिङ्गरहरू गायकदेखि लिएर गायिकाहरू भनेर भनिरहेको हुन्छ, कोअर्डिनेट भइरहेको हुन्छ, हामी गरिरहेछौँ।
अब तपाईँले त धेरै समीक्षा अधिकारीसँग गीत गरिराख्नु भएको छ अहिले पछिल्लो समयमा, अब उहाँलाई चाहिँ यहाँ ल्याएर भिजिट गराउने कतिको इच्छा छ?
हजुर हजुर। एकदमै भोलिको दिनमा त्यो भइ नै हाल्छ होइन। अस्ति भर्खर पनि ज्योति मगर दिदी आउनुभयो, बिरु लामा दाई, राजु गुरुङ दाई, राम्रो राम्रो स्टार स्टार कलाकारहरू आउनुभएको छ। भोलिको दिनमा ग्रान्ड ओपनिङमा हामी समीक्षालाई भेट्न सक्छौँ। धेरै धेरै दिग्गज दिग्गज कलाकारहरूसँग सहकार्य गरेर अघि बढ्नेछौँ हामी।
गीत सङ्गीतको सफलतापछि तपाईँले आफ्नै बिजनेस पनि स्टार्ट गर्नु थाल्नु भएको छ होइन, 12-13 दिन भयो आज।
हजुर हजुर।
हिजोको दिनलाई कतिको मिस गर्नुहुन्छ नरेश दाई? अब आज यसरी गीत सङ्गीतबाट सफलता पाउँदै गर्दाखेरि सँगै अब यसरी तपाईँले आफ्नै अब लुम्बिनी रोदी क्लब पनि खोल्नु भएको छ होइन, हिजोका ती दिन र आजका ती दिनलाई तपाईँले सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। पक्कै पनि हिजोको त्यो स्ट्रगलले नै आज यो ठाउँ देखाएको, गीत सङ्गीतमा यसरी यात्रा गर्न सफल भइएको। हिजो दोहोरी साँझमै काम गरेरै आज दोहोरी साँझ खोल्नुपर्छ भन्ने एउटा हिम्मत आएको हो होइन।
ओनर
पक्कै पनि हिजोको दिनले नै आजको लेभल र आजको दिन निर्धारण गर्छ र भोलिको दिन पनि आजकोले निर्धारण गर्छ। म जहिले पनि त्यसरी सोध्छु, आफूले आफूलाई कसरी लिने भन्ने कुरा हुन्छ। म हिजो दोहोरी साँझमा गाउँदै गर्दा मैले दोहोरी चलाउँदा कसरी चलाउँछु होला, कस्तो हुन्छ होला, एउटा त्यो बाहिरबाट चाहिँ अब यत्तिकै आयो गायो अनि गइन्थ्यो भने आज चाहिँ ओहो चलाउनलाई यति गाह्रो हुँदो रहेछ, यस्तो यस्तो मिहिनेत गर्नुपर्ने रहेछ, अनि त्यो अलिकति त्यो फरक हुन्छ नि त होइन।
बल्ल एक्सपिरियन्स लिँदै हुनुहुन्छ।
अब हिजोको दिनहरूमा र आजको दिनमा त्यो फरक छ। पक्कै पनि त्यो चिजले केही कुराहरू सिकाउनेछ। हिजो काम गर्दाखेरि दोहोरी खोल्नुपर्छ भन्ने सोच आयो भने आज दोहोरी चलाउँदै ओहो यसमा यस्तो यस्तो बाधाहरू हुँदो रहेछ, यस्तो यस्तो गाह्रो हुँदो रहेछ, कलाकार मिलाउन सबै चिजहरू भोलिको दिनमा अझ योभन्दा अझ आज यहाँ सिकेको कुराहरू भोलि फेरि अर्को ठाउँमा लागू गर्नेछु होइन।
कलाकारहरू मिलाउनु पर्यो होइन।
पक्कै पनि त्यो चिजहरूले चाहिँ धेरै अनुभव चाहिँ दिँदो रहेछ।
अब मेक्सम दाइ त अब अस्ट्रेलिया बस्ने नेपाल बस्ने आउने जाने गरिराख्नु भएको छ।
हजुर
अब हुन त यत्रो बिजनेस खोलिसकेपछि पक्कै पनि नरेश दाइले नेपाल छोडेर विदेश त पक्कै रोज्नुहुन्न होला, तर कहिलेकाहीँ चाहिँ दिमागमा आउँथेन म पनि अब विदेशतिरै जान्छु अनि पछि आएर केही नेपालमा केही गर्छु भन्ने सोच कहिले राख्नु भएन?
हजुर।
किनकि मेक्सम दाइ जानुभएको भएर मैले सोधेँ।
सोच धेरै एकदमै एकदमै। योभन्दा पनि पहिला म एसएलसी दिँदै मैले पासपोर्ट बनाएको थिएँ होइन, रसिया जानको निमित्त। अनि त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि फेरि यो माया मारेर चल्नभन्दा अगाडि 4-5 वर्ष अगाडि पनि युरोपको लागि ट्राई गरेको थिएँ मैले खासमा होइन, त्यो पनि रिजेक्ट भयो। अहिले चाहिँ मलाई त्यो विदेश जानुपर्छ, विदेश बस्नुपर्छ भन्ने सोच नै छैन। किन भन्दा अहिले भाइ बाहिरै छ होइन, अब हामी घरमा दुई भाइ, भाइ बाहिर छ, अब यहाँ त बुवा मम्मीलाई हेर्नु पऱ्यो नि त, जेठो बाठो छोरो घर गृहस्थी चलाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो। अनि त्यो हुँदाखेरि अहिले चाहिँ ठ्याक्कै त्यो सोचिरहेको छैन। अहिले चाहिँ अब नेपालमै कसरी एउटा राम्रो काम गर्न सकिन्छ, नेपाली गीत सङ्गीतमा अझ कसरी राम्रो तरिकाले अघि बढ्न सकिन्छ र यहाँ बस्दाखेरि बिजनेस व्यवसायदेखि ल्याएर होइन कसरी के गर्न सकिन्छ, के गरेर यहाँ टिक्न सकिन्छ भन्नेतिर लागिरहेको छु कि म। त्यही भएर नै आज लुम्बिनी रोदी क्लब भनेर सञ्चालन गरिरहेछौँ हामीले होइन। त्यो एउटा त्यो पार्ट पनि हो, किन भन्दा मेरो सोच चाहिँ अहिले पछिल्लो समयमा बाहिरभन्दा पनि नेपालमै केही गर्नुपर्छ भन्ने सोच छ। अब भोलिको दिनमा
तर सोच त आयो तपाईँलाई म विदेश जान्छु होइन यहाँ केही हुँदैन भन्ने त भयो बिचमा, त्यस्तो भयो हिजोको दिनमा त भयो
हिजोको दिनमा भयो, हिजोको दिनमा धेरैचोटि भयो, धेरैचोटि ट्राई पनि गरियो र मैले अफिसियल रूपमा अहिलेसम्म मैले कुनै पनि त्यस्तो इन्टरभ्यू दिएर हुन्छ नि त्यो जबहरू त्यस्तो त्यस्तो गरेको छैन कि अहिलेसम्म होइन।
ट्राई मात्र।
अब दोहोरी साँझमा पनि आयो त्यत्तिकै, अब आफूले जाने काम हो नि त, त्यो ढुक्क लाग्छ ओहो यस्तो डराउने यस्तो त्यस्तो भन्ने कहिल्यै पनि भएन, आयो गायो गयो त्यस्तो थियो नि त। अनि त्यो भएर त्यो दोहोरीमा हिजोको दिनमा त्यो ट्रायल दिनुपर्ने त्यस्तो त्यस्तो सिस्टम पनि थिएन होइन। I hope राम्रै गाउँथेँ होइन, सबैले माया गर्नुहुन्थ्यो। त्यो भएर पनि अहिले चाहिँ त्यसरी नगरेको हुनाले चाहिँ एकदम त्यो चिज नै एकदमै अप्ठ्यारो लाग्छ है कसैको अन्डरमा बसेर कामहरू गर्न। अब गीत सङ्गीतमा पनि हिजोको दिनदेखि आफ्नै तरिकाले चलियो नि त, अनि त्यो भएर चाहिँ एकदमै आफै गर्नु।
अब हिजोको दिनमा यस्तै अब दोहोरीमा काम गर्दाखेरि एउटा स्टाफको भूमिका निर्वाह गर्नु पर्थ्यो भने अहिले तपाईँ ओनरको भूमिका निर्वाह गरिराख्नु भएको छ। कतिको सहज असहज के हुँदो रहेछ ओनरको भूमिका निर्वाह गर्न चाहिँ?
होइन, अब ओनरभन्दा पनि म ओनर त त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा पनि मजदुरी पनि गरिरहेको छु। मसँग साथीहरूसँग सँगसँगै गीत गाइरहेको छु, सँगसँगै बसिरहेको छु, कहिले हार्मोनियममा बस्छु, कहिले अक्टोप्याडमा बस्छु, कहिले मादलमा बस्छु, आफै कार्यक्रम चलाउँछु, आफै गाउँछु होइन। आउने दर्शक श्रोताहरूले पनि प्रायः मेरै गीतहरू सुन्न अलि रुचाउनुहुन्छ, नरेशले गाइदियोस् भन्ने सोच्नुहुन्छ होइन, त्यसरी गाइ नै रहेको छु। जस एकदमै।
अफर तपाईँलाई नै आउँछ?
अनि त्यो हुँदाखेरि चाहिँ जस राम्रै भइरहेछ। अहिले स्ट्रगल फेजमै छौँ, भर्खर 12-13 दिन भयो। अब यसलाई त्यो सेटल नहुने बेलासम्म, सबै चिज म्यानेज नहुने बेलासम्म सबै अब कलाकारहरू पनि अझ राम्रो राम्रो छान्दैछौँ होइन, हेर्दैछौँ, खोजिरहेछौँ।
अझ बाँकी नै छ यहाँ सेट हुनलाई?
पहिला र अहिलेमा धेरै फरक छ। प्रत्यक्ष दोहोरी गाउने गायक गायिकाहरू पाउन एकदमै गाह्रो छ, उत्पादन छैन होइन। अनि त्यो भएर राम्रो राम्रो कोही सिङ्गरहरू हुनुहुन्छ होइन, भोलिको दिनमा केही गर्न सक्छु टाइपको हुन्छ नि, त्यो छ भने यहाँहरूलाई भ्याकेन्सी पनि खाली छ पक्कै पनि।
प्लिज हाम्रो नरेश दाईलाई
हाम्रो एलिनाजीलाई मेगा स्टारमा कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुनेछ होइन, इच्छुक हुनुहुन्छ भने पक्कै पनि।
कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने।
अब हिजोको दिनमा दोहोरीले गर्दा नै हामीलाई टिका हो काठमाडौँमा गीत सङ्गीतमा स्ट्रगल, किन भन्दा अरू पेसामा लागिन्थ्यो भने पक्कै पनि गाह्रो हुन्थ्यो हामीलाई। यही क्षेत्रमा भए हुनाले यसैबाट दुई चार पैसा आउँथ्यो, यसैबाट एल्बमहरू गर्न सजिलो भयो, यही चिजबाट धेरै चिज सिकियो होइन। त्यही भएर गीत सङ्गीतमै केही गर्छु भन्ने हजुरहरूमा चाहना सोच छ भने पक्कै पनि दोहोरी साँझ एउटा राम्रो प्लेटफर्म हो। आफूले कसरी लिने भन्ने कुरा हो। अहिले पछिल्लो समयमा नाइट जबहरूलाई उसलाई मान्छेहरूले नेगेटिभ सोच्छ, त्यो कहिले पनि हुँदैन। एउटा कुरा खराब भनेको आफू हो होइन, कुनै पनि संस्था कुनै पनि ठाउँ कहिले पनि खराब हुँदैन, म चाहिँ यसरी लिन्छु।
हुन्छ, अब यति बेला हामीले भिडभाड पनि देख्न थालिसकेका छौँ, अब पक्कै पनि सुरु हुन लाग्यो होला, अलिकति हामीले पनि हेर्नै पर्ने हुन्छ होइन यहाँको माहौल।
हजुर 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 हजुर
अझ हाम्रो दर्शकहरूले पनि अब इच्छा देखाउनुहुन्छ होला, यहाँको माहौल देखिसकेपछि आउन मन लाग्छ होला, फेरि पनि लोकेसन दिनु होला होइन। तर अन्तिममा जाँदा जाँदै चाहिँ हामी माया मारेर गीत सुन्छौँ, त्यस पछाडि छुट्टिन्छौँ।
ओके, मारेर सुन्नलाई लुम्बिनी रोधी क्लबमा आउनु होला।
अब चाहिँ लुम्बिनी।
ठ्याक्कै भिआइपी र नर्सिङ चोकको बिचैमा छ।
अच्छा,
सबैलाई माछापुच्छ्रे ब्याङ्कको अपोजिट यहाँहरूलाई लोकेसन पनि दिएँ। यति बेला माया मारेर है त। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर। Thank you so much.
एक्लै पारेर।
एकदम अब हजुरहरूले एक्लै पार्नुहुने छैन, लुम्बिनी दोहोरी साँझमा लुम्बिनी रोधी क्लबमा सँगसँगै रमाउनेछौँ भन्न चाहन्छु।
Thank you so much दाइ, यो तपाईँको पहिलो सहकार्य रहेको छ, एकदमै सफल होस्, फलोस्, फुलोस्, तपाईँलाई अग्रिम शुभकामना छ होइन। अब दर्शकहरूले पक्कै पनि हेरिसकेपछि आइ नै हाल्नुहुन्छ, पक्कै पनि तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ होइन। Thank you so much दाइ, यो अमूल्य समयको लागि।
Thank you so much एलिनाजी, अनि हाम्रो भाइलाई पनि एकदमै लड्डु हामी खानेछौँ, सँगसँगै रमाउनेछौँ।
लड्डु बाँकी छ है फेरि।
त्यो दिन पक्कै पनि छिटै आउनेछ। Okay, thank you, thank you so much.
Thank you.